बातचित भयो।
होइन, यो एउटा औपचारिक भेटघाट थियो। उहाँ अब बंगालको मन्त्री, यातायात मन्त्री अब दार्जिलिङ आउनुभएको थियो। आएपछि हामीले जीटीएको तर्फबाट म स्वयं लगायत यहाँ हाम्रो यातायात विभागका कार्यकारी सभासद उदय देवानज्यू, एमओडी हाम्रो सभासद नुरी शेर्पाज्यू, यहाँ हाम्रो एसएन प्रधानज्यू, हामी आएर एउटा औपचारिक भेटघाट गरेको थियौँ। र यो भेटघाटको क्रममा हामीले भन्यौँ कि यो यातायात विभाग 2012 को जुन चाहिँ एक्ट र 11 को एग्रिमेन्ट अनुसार जीटीए हुँदाखेरि चाहिँ यो एउटा हस्तान्तरण भइसकेको विभाग हो र यसको लागि चाहिँ अब तपाईँले अब यो चाहिँ तपाईँको विभागबाट पहल गरिदिनुपर्छ र यो हामीलाई जीटीए सभाले पनि पास गरिसकेको छ र यो तपाईँले गरिदिनुपर्छ, हस्तान्तरण गरिदिनुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो एकदमै राम्रो कुरा हो, यो हामी गर्छौँ र तपाईँहरू यो दसैँको पछि कलकत्ता आउनुहोस्, कलकत्ता आउनुहोस् र कलकत्ता आएर हामी कतिपय विभागीय अधिकारीहरू पनि म राखेर तपाईँहरूसँग एउटा सौहार्दपूर्ण एउटा बैठक गर्छु भनेर भन्नुभएको छ।
मिस्टर चौहान, यो टिमलाई तपाईँ डेलिगेसनलाई तपाईँले क्याप्टेन्सीमा लिड दिनुभयो वा नेतृत्व दिनुभएको थियो आउनु भेट गर्नुको लागि। पहाडको जस्तो अल्टरनेटिभ एउटा वे हाइवेको कुरा चल्दैछ, पार्किङको प्रब्लमको इस्यु लिएर why not तपाईँहरू राइज गर्नु
यो पनि कुरा भएको छ। यो कुराहरू भएर अहिले अब चिफसँग उहाँले भन्नुभएको छ, हाम्रो जीटीए चिफ एक्जिक्युटिभ अनित थापाज्यूकोसँग हामी बसेर हामी त्यसपछि चाहिँ हामी फेरि सबै कुरो लिएर हामी फेरि कलकत्ता, उहाँले एकैतालमा भनिहाल्नुभयो कि अब कतिपय टेक्निकल कुराहरू छ, यो अधिकारी वर्गहरूसँग बस्नुपर्छ, प्रिन्सिपल सेक्रेटरी यातायात विभागको सेक्रेटरीहरूसँग बस्नुपर्छ, त्यसले गर्दा तपाईँहरू सबै कुरो लिएर दसैँ पछि आउनुहोस्, उहीँ गर्छु भनेर भन्नुभएको छ।
आज कुनै ज्ञापन पत्र दिनुभयो तपाईँहरूले?
होइन, त्यस्तो केही थिएन, यो एउटा औपचारिक भेटघाट मात्रै हो।
अफिसियली भेटघाट मात्रै गर्नुभयो।
अन्त भेटघाट कस्तो भयो?
एकदमै राम्रो।
अन्त मेन।